इमान्दार मान्छे हो।
बा, साउन लाग्यो, मलाई पनि हरियो पहेँलो लुगा चुरा चाहियो।
हजुर। डिमान्ड तिम्रो ठिकै हो के किन नि, अब हरियो चुरा लाएकै छौ।
यो त पोहोरको पुरानो चुरा हो।
हे वैकुण्ठ दाई, आगन मेरो रिस चाहिँ तपाईँको किन नि? आउनुहोस् न, यसो मेरो घरलाई पनि पवित्र पारिदिनु।
रोटी चिल्लो कुरा खस्रो भन्ने थाहा छैन तँलाई? तँसँग कुरा गरेर अहिलेसम्म को चाहिँ ठुलो भएको छ अनि किन आउनु पर्यो तँ कहाँ?
हो त, म नराम्रै मान्छे हो। हजुर जस्तो राम्रो मान्छे यो मेरो घरमा टेकेर मेरो घर पवित्र गराइदिनु पर्दैन कि म आउँ त्यहाँ?
ए आकाशबाट यसरी झमझम पानी परिरहेछ, तैँले माथिल्लो गाउँबाट पानी ल्याउन दिस? किन आउने म तेरो आँगनमा पवित्र पार्न यो चिल्लो खुट्टा लिएर?
छोरी के ए मुलाइदेऊ ठुलबालाई।
हस् बा।
ल राख यहाँ। मान्छेहरू तल्लो गाउँ, माथिल्लो गाउँ, ओल्लो गाउँ, पल्लो गाउँ कसरी मिलाउन सकिन्छ भनेर अनेक किसिमको प्रयत्न गर्छन्। तँ चाहिँ रात दिन तल्लो गाउँ र माथिल्लो गाउँको झगडा पारेर हिँड्ने होइन? कस्तो संस्कारमा हुर्किया मान्छे हो त? नारीले सौतामाथि घर गरेर खाएको नारी हो त भनेर आफ्नै बहिनीलाई सौतामाथि दिइस्। तँबाट कस्तो संस्कार सिक्ने हो यो समाजले? बिहा गरेर गइसकेको बहिनीलाई भुपू बोयफ्रेन्डसँग घुम्न जा भनेर पठाउँछस्। अब तँसँग एउटै मात्र काम बाँकी छ, कुन दिन तैँले यो छोरीलाई पनि सौतामाथि बिहा गरिदिन्छस्।
कहाँ त्यस्तै हुनु ठुलो बाबा, त्यस्तै सौतामाथि बिहे गरेर दिनलाई रात दिन त्यस्तै घर खोज्दै हुनुहुन्छ बाले, त्यही भएर रात दिन झगडा पर्छ बासँग मेरो।
यही कुरा सुन्न बाँकी थियो यो कानले, आज यो पवित्र कुरा पनि सुने छोरी मैले। राम्रो काम गर्न लागेपछि बाबु, अब चाहिँ म जाउँ।
खै वैकुण्ठ दाई, म त कस्तो संस्कारमा हुर्किएको नि पत्तै छैन। जसले जे भने पनि सुन्दिनँ अनि मान्दिनँ मन लाग्छ। के भएको कुनि?
बहिनीको भविष्य त बिगारिस बिगारिस, अब यो छोरीको भविष्य पनि बिगार्न लागिस् तैँले, तर गाउँलेको भविष्य चाहिँ नबिगार्न बाबु। तलको कुरो माथि, माथिको कुरो तल लगाएर यो पानी खाने कुरोमा भाँडभैलो नगर्दा बाबु, पानी खान दिए त।
ए वैकुण्ठ दाई, म तपाईँको कुरा पनि मान्थेँ। त्यो जुद्धेले कुनै पनि हालतमा माथि गाउँबाट पानी ल्याउन हुन्न भन्यो, त्यो कुरा पनि मैले मान्थेँ। तपाईँ ढिला हुनुभयो, नै भने म तपाईँको कुरा पनि मान्थेँ। म त वचनको पक्का मान्छे हो नि।
त पनि एउटा कुरो कान खोलेर सुन, यो तेरो भतिजो जुद्धे र तेरो वीरता हो यो गाउँ। अनेक अनेक गरेका छ काका भतिजा मिलेर त्यो जुद्धेले पानी फ्याक्ट्री खोलेर हामीले नै उसको पानी किनेर खाइदिनु पर्ने रे।
ए मेरो वैकुण्ठ दाई, तपाईँ यसो नभन्नुहोस् न। हजुरले यसो भनेपछि मलाई त्यो जुद्धेलाई लगेर कुरा लाउन मन लाग्छ। मैले त्यसलाई कुरा लाएँ भने हजुरलाई थर्काउँछ। हजुरलाई थर्काएको म देख्न सक्दिनँ के दाई, सक्दिनँ।
तिमीहरू काका भतिजाले के के लछार बाटो लगाउन सक्छौ लगाऊ ल। यो कुराको पहिलो विरोधी मै भएँ। यो पनि सुन, तल्लो गाउँबाट माथिल्लो गाउँमा बाटो लान पाउनुपर्छ, त्यस बापत माथिबाट तल पानी ल्याएर खान पाउनुपर्छ। मैले विरोध गरेँ, ल सुरु गरेँ मैले, के लछार बाटो लाउँछु ला हिँडेँ म।
मैले के भएका यी वैकुण्ठ दाई, तेरिका। ए छोरी, यी वैकुण्ठ दाइले त के के भने के के भने, मलाई चाहिँ यो कुरा गएर जुद्धे दाइलाई तिम्रो दाइलाई सुनाउनु मन लागिसक्यो। मलाई रोक्न, मलाई जानु मन लागिसक्यो, मलाई समान भनेको। हे तेरिका, मलाई रोक भनेको के?